दुईजना बुढी हुनुभएको, माथिल्लो घरमा जाँदा तम्बर खाँदैछ, तल्लो घरमा तम्बर खाएर लगभग भन्छ। अनि सेतै आएर मौकामा जाहेर गरेर म ठिक पार्छु भन्दै बस्छु। अनि प्रयोग खेल्ने जन्ती जन्तीमै प्रयोग पार्दैन। अब यो उदाहरण हुनुभएको छ अहिले, मेरो निम्ति एउटा उदाहरण हो। उहाँहरू अहिले शुद्धि भएपछि साँच्चै नै राम्रो प्रगतिमा छ, त्यो घटा छैन। हामी सुध्रिनुपर्छ। हाम्रो चेलीबेटीलाई जाँडरक्सीको व्यापार गर्नुभन्दा लगाउनुभन्दा सागसब्जी अरू नै व्यापार गरेर जीवन जीविका गर्नु मेरो विचार निर्देशन भयो। अब हाम्रो जातिले जानेको कुरा चाहिँ त्यही जाँडरक्सी बेचेर खानु चाहिँ जानेछ, अरू जान्दैन, अरू सागसब्जी बेचेर लगाउँछ। यस्तो खालको प्रभाव। अनि शिक्षा दीक्षामा अगाडि बढ्नुपर्छ, पढाउनुपर्छ, चेतना दिनुपर्छ, धर्म कर्म चिनाउनुपर्छ। यसरी गऱ्यौँ भने हामी आर्थिक कुरामा पनि बचेर जान्छौँ। अब हामी ठुल्ठुलो बिहा बटुलोमा ठुलो राँगाहरू काट्ने चलन छ, 100-150, 200वटा खसी काट्ने चलनहरू छ। त्यसलाई न्यून बनायो भने हाम्रो भविष्यमा आउने कर्णधारको लागि धेरै आर्थिक प्रगति अगाडि बढ्छ, शिक्षा पनि बढ्छ, चेतना पनि बढ्छ, पापबाट पनि मुक्त हुन्छ। त्यस कारणले यो कुरो महागुरुले पनि हाम्रो धर्मावलम्बी भित्र साह्रै घुमी घुमी उहाँले बताउनु भएको भन्नुभएको छ। तर अब समय यस्तो आइराखेको छ, सबैले बुझेका छौँ, जानेका छौँ अहिले त। र त्यस कारणले तपाईँहरू मौकामा धेरै मान्छे आउँछ, मेरो पेट दुख्छ भनेर कोही आइरहेका छ, मेरो पेट मुटु पोल्छ भनेर आइरहेका छ। सबै कुरा चाहिँ खानपिनले हामीले बिगारिदिन्छ। अहिले आएर फेरि मलाई नराम्रो नहोला योभन्दा यो कुरो गर्दाखेरि अहिले रासायनिक मल आयो, त्यसले पनि सबैले बिरामी भएको। रासायनिक मल चलाउनुभन्दा पुरानो मलै चलाउँ, सफा गरेर खाउँ, विषादीहरू छर्काएर खानुभन्दा विषादी ल्याएरै खाउँ। यसले पनि एउटा यो शरीरलाई घाटा गरिरहेको छ। रक्सी जाँड खाएर चाहिँ दिनभरि रातभरि सुत्ने काम नगर्नु, यसले अनेकौँ रोग व्याधिहरू हामीले निम्त्याएका छौँ। अब पैसा त सक्यो सक्यो, स्वास्थ्य पनि सक्छ, स्वास्थ्य पनि सक्छ। त्यसले गर्दाखेरि स्वास्थ्यलाई मजबुत राख्नु लागि खानपानमा हामी शुद्धि हुनुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अब सिगरेट तान्यो, बिडी तान्यो, सबै तान्यो त हाम्रो पेट भुँडीमा गएपछि त्यो पस्किन्छ, रोग हुन्छ, विभिन्न प्रकारका रोगहरू हामीले आक्रमण गर्छ। त्यसले गर्दाखेरि त्यो रोगदेखि वञ्चित रहनु खानपिन पनि सफा रहनुपर्छ। हामी यति लामो यहाँ हामी जन्मोत्सव मनायौँ। यो जन्मोत्सवको अर्थ तपाईँहरूको सबैको निम्ति, तपाईँको चोगुङ उत्कर्ष हुन्छ। हाम्रो मनमा के भन्छ भने तुतुगेन पुण्य हामी चोगुङ, नालिगेन हुमा चोगुङ, सिसागेन मिचिन चोगुङ, मेन्जुनी भन्छ क्या, त्यसले खुवा भन्न भन्छ यसरी। अब तपाईँहरू यो थलोमा आउनुभयो, तपाईँहरूको चोगुङ उठाउनु भएको छ र मन पनि खुसी भएको छ। हामी यसरी बसिरहेका छौँ र हामीले जो जे पायौँ, सम्झ्यौँ, भक्ति गऱ्यौँ, त्यो कुरो पाइरहनु पुगेको छ र हामीले हाम्रो मनोकामना पूर्ण हुन्छ यो कुरा चाहिँ तपाईँले सम्झिनु। र अब यो देशका मान्छेहरू सबै आएका छन्। राजा पनि आयो, प्रधानमन्त्री राजा आयो, राष्ट्रपति आयो, उपराष्ट्रपति आयो, अहिलेको राजा नरेन र नेताहरू अनगन्ती आएका छन् र उनीहरूको मनोकामना पूर्ण भएको छ, सम्झेको कुराहरू पुगेको छ। र कोही प्रधानमन्त्री माग्न आउँछन्, कोही राष्ट्रपति माग्न आउँछ, यहाँ पनि किसिम किसिमका भन्छ र कोही छोराछोरी माग्न आउँछन्, कोही धन्यते माग्न आउँछन्, कोही अब कोही बुद्धि ज्ञान माग्न आउँछन्। अब सबैले पाइरहेको छ र हामीले दिने काम गरिरहेका छौँ। फेरि चाहिँ मैले लिएर आएको छु। अब त्यो पनि हामी दिन्छु भन्दा भन्दै अब त्यो दिने थल्लोमा पुग्नु भएको छैन, त्यसले गर्दा पाप फर्किन्छ पो कि भन्ने मलाई शङ्का लागिरहेको छ। यो पनि तपाईँले सम्झिनु। म यो तपाईँलाई यो सरासर भन्छु। म साथीमा लागेँ, मेरो समय लामो छैन। त्यसले गर्दाखेरि तपाईँले सबै कुराहरू जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, सम्झिनु पऱ्यो। कसरी हिँड्ने यो त मार्गनिर्देशन मार्गदर्शन त विचार त दिएको छु तपाईँहरूलाई, मार्गदर्शन त देखाएको छु तपाईँहरूलाई, विचार त दिएको छु। तर यो कुरालाई तपाईँहरूलाई अत्यन्त मनन गरेर चिन्तन गरेर यसले समाउन सक्नु पऱ्यो। जस्तो यो हाम्रो यो फुलको मालाहरू उनीहरूलाई हामीले राखेका छौँ, यसरी मान्यता हुनु पऱ्यो। र अहिले हामी भनेको ज्ञानबाट जन्मिनु साह्रो छ। सबैभन्दा मैले त्यही तपाईँलाई सम्झाउन चाहन्छु, ज्ञानबाट जन्माउने जन्म छ। म यही कुरा अनुरोध गर्न चाहन्छु। र अब अहिले 60औँको जन्मोत्सवमा रक्तदान दिनुभयो तपाईँले, त्यो ठुलो महादान हो क्या। त्यसले जीवन मरेका मान्छेले बचाउँछ। त्यस्तो दानहरू पनि भयो, खुसी लाग्यो मलाई। अब आउँदो साल मङ्सिर 18 गते त यहाँ पनि हामी गरौँ, त्यसलाई पनि हामीले 100-150 200 जनाले रक्तदान दियौँ, त्यो पनि महान हो। र हामी खायौँ पियौँ, यो तीर्थ आयौँ, हाम्रो पापहरू काटियो। तपाईँले सम्झेको कुराहरू कसैले केही सम्झिनु भएको छ होला। अब तपाईँहरूले के सोच्नु भएको छ त्यो मनको मनोकामना सफल हुन्छ र त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले बोल्न त लामो लामो छ, तर पनि मेरा पनि एउटा स्वास्थ्यको कारणले गर्दा लामो बोल्न सक्ने स्थितिमा छैन। त्यसले गर्दाखेरि अब छोटो समयमै तपाईँले मिठो शब्दमा तपाईँहरूलाई उपदेश दिएको छु। अब महागुरुको जीवनलाई प्रष्ट पार्नलाई हामीले धेरै दस्तावेजहरू जम्मा गरेका छौँ र महागुरुलाई हाम्रो पृथ्वीमा जन्मिनुभयो, केही गर्नु र केही दिन आउनुभएको भनेर तुरुन्तै चित्रण गर्नुपर्ने छ। त्यो पनि गरिराख्नु र तपाईँको आचार संहिता पनि सोचिराखेको छु। एक दुईजना वरिष्ठ विद्वानहरू राखेर त्यसको पनि एउटा निर्धारण गरिराख्न सोचेको छु मैले। आखिरी कुरो उठ्यो, गुरु बसे पछाडि त सबै लक्क परेर नाश हुन्छ होला भनेको शब्द आएको छ। होइन, हामीले एउटा ज्ञान छोडिराखेका छौँ, त्यसमा आबद्ध भएपछि त्यस्तो हुँदैन। त्यस कारणले विकास भएर अझ जान्छ, अझ यसलाई राम्रो किसिमको फरवर्ड भन्छ, विश्वमै जान्छ, अरू जातिले भ्रमण गर्न सक्छ, त्यस्तो किसिमको विकास हुन्छ। र हाम्रो विचारहरू तन मन तन मन भन्छ, तन मन चित्त लगाएर एकता एकचित बनिनुपर्छ। अनि पानीको व्यवस्था गर्ने, अब हराजेले पनि पोहार्नु पऱ्यो। अब अलिअलि दिन छ र त्यो हामीले पुऱ्याउँदैन, हामीले उहारिराखेका छौँ। यो सबैको बस्ने ठाउँ, खाने ठाउँ, खेल्ने ठाउँ यहाँ बनिन्छ। अब यसमा हामी नजिक नजिकै आइसकेका छौँ। पहिला सुरु गर्दाखेरि जङ्गलमा जम्मा हुन्थ्यौँ, स्याउलाहरू हिजोसम्म स्याउलाको कटेरो बार बस्थ्यौँ है। अहिले तपाईँहरू गाडीबाट मजाले आइपुग्नुहुन्छ। अहिले खानेपानीहरू मजाले, पकवानहरू मजाले, डेरा बासा बनाएको छ, तपाईँहरू मजाले बस्नु भएको छ। यति गर्दा पनि हामीले धेरै शान्त आनन्द लाग्छ क्या। मैले सोचेको छु अब यसमा हाम्रो माटो र महामहिम बनाएपछि अब सबै त्यहाँ व्यवस्था हुन्छ। अब यहाँ त लाखौँ मात्र नहेर संसारको मान्छे यहाँ आउँछ, संसारको मान्छे भेट्नु पनि पाइन्छ, त्यस्तो ठाउँ बनिन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँले चित्त लगाउनु पऱ्यो, मन लगाउनु पऱ्यो, ध्यान दिनु पऱ्यो र हामी कस्तो मूल ज्ञान चाहिँ के हो खोजीमा जानु पऱ्यो। अब तपाईँहरू जप गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो, एक सेकेन्डबाट ईश्वरले एउटा हामीले सम्झिनु पऱ्यो, यो कुरा सिक्नु पऱ्यो। मान मर्यादा आफूदेखि माथिकोलाई त्यहाँ सम्मान गर्ने, मुनिकोलाई प्यारो गर्ने, बिचकालाई चाहिँ टाढालाई माथि ल्याउने, यी काम गर्नुपर्छ।
र गाउँघरमा पनि सुधार लानुपर्छ। यसो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ है, हाम्रो बाटो यो भनेर अरू गाउँघरका इष्टमित्रहरूले सम्झाउनु पर्यो। आफ्नो बाटो भुल्नु भएन। र किराँत धर्म भनेको अहिलेको होइन, यो प्राचीन धर्म हो। किराँतहरूले भिक्षाको धर्म हो। यो एउटा अमृत छ योभित्र, त्यो अमृत चाहिँ त्यो खानु चाहिँ तपाईँहरूले दूर गर्नु पऱ्यो, यही भन्छु म। र किनभने साहित्यकारहरूसँग कहिले कुराकानी हुन्छ, किराँत धर्म बेजस्तीको त अब यहाँ हाम्रो जातीय संस्थाले के भन्छ भने याक्थुङ्बा लिम्बू भएको बेजस्ती हो। लिम्बू त यहाँ दश राजा लडाइँ भएको मात्रै घोषणा भएको हो। अब इतिहास भन्दा इतिहासको कुरो हो। त्योभन्दा पहिला त हामी किराँत स्रोत थियौँ। यो भनेको हजारौँ वर्ष अगाडिका हो। पहिला पढाइले पनि भेटाएका हौँ। त्यस कारण चाहिँ हामी किराँती हौँ। किराँतहरू बलवान थिए, किराँतहरू शक्तिशाली थिए, किराँतहरू अत्यन्तै समाजसेवक थिए, किराँतहरू सद्भाव अत्यन्तै थिए। अझै पनि हाम्रो चलान छन्। कस्तो चलान? त्यहाँ बेलुका एउटा बास बस्न आयो भने आफूले खाने तयार भएको भात पनि छुट्याएर खुवाउने हाम्रो चलान छ है। यसलाई किराँत सभ्यता भनिन्छ। खाँदै पनि जोडा दिने, माया राख्ने, त्यस्तो हाम्रो धर्म क्या हाम्रो त्यसरी आएको छ भन्छु। त्यो त जति पनि जाँदैन, त्यो त बढी आएको कि त्यो आउँदै गर्छ है। अब तपाईँको घरमा बास बस्न आयो भने जे छ एक थर्की दिन्छ, त्यो हाम्रो धर्म हो। अरू मुलुकमा त त्यो छैन नि, यही कोरियाकै मुलुकमा त्यो छैन, अमेरिकैमा त्यो छैन, हाम्रोमा त्यो छ। त्यो प्राचीनबाट आएको क्या हाम्रो दया, सद्भाव, प्रेम राख्नु। अर्को अब कसरी त्यही किसिमले नेपालमा अहिले बसेका छौँ हामी, शासन चलाउँदा पनि के के छ त्यही किसिमले बसेका छौँ। अलिकति दया गरेर बस्ने, माया राख्ने जाति हाम्रो हो। यो अत्यन्तै हाम्रो संस्कृति, प्राचीन संस्कृति हो। यो मेटाउनु हुँदैन, अझै यसलाई विकास गर्नुपर्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र समय परिवर्तनहरूको लागि म उभौली सेवामा जम्मा हुँदा म बताउँला। म आजलाई तपाईँहरूले छोटकरीमा काम गर्ने, छोटकरीमा तपाईँले एउटा सहयोग पुग्ने कुराहरू मात्रै तपाईँहरूलाई भनिरहेको छु। तपाईँहरूले अब यहाँ मसँग आउँछ, कस्तो मान्छेहरू आउँछ भने करोडौँ करोडौँ रुपियाँ मान्छेले खसाएको हुन्छ, बुझाउनै नसकिने छ। त्यो कसरी बुझाउनु भनेर यहाँ आउँछ, ल पाउँछ, त्यो बुझाउनु सक्ने हुन्छ भने के गर्ने? अब त्यस्तो माग्ने, कोही धन माग्ने, कोही नानी माग्ने। अब यो होलीमा चाहिँ त्यत्रो नानीहरू ल्याउँछ यहाँ चाचा चुचीहरू। हिजो जस्तो ल्याएको थियो, होलीमा त नानी केटाकेटी त्यत्रोहरू यहाँ देखाउन जान्छ। अब माग्ने तपाईँले मनोकामना सफल भएको छ। कोही अहिले चाहिँ हाम्रो जातिहरू चाहिँ विदेश जानु सक्छ कि सक्दैन त्यही मात्रै भन्छ, अहिले चाहिँ ताप लाग्छ। अहिले कहिले कहाँ जाने रे, कहाँ जाने रे, यी यस्तोहरू चाहिँ के छ है, अब गइराखेको छ, जाऊ आऊ भन्नु पर्यो। अब के भन्नु, हामीले सान्त्वना त दिनै पऱ्यो, आशीर्वाद त दिनै पऱ्यो। अब त्यस कारणले मन सच्याग छ, छेचेटी छ, हामीले माग्नु सक्नु चाहिँ पऱ्यो। म यो भन्छु तपाईँहरूलाई। र आज तपाईँहरू अन्तिम दिन हो। आज तपाईँहरूको सांस्कृतिक कार्यक्रम होला, नाचगान होला, के होला, रमाइलो गरी बस्छौँ, रमाइलो गरी माग पनि गर्छौँ। र अझ यसलाई अझ तरिका डिजाइनिङ गरेर लाने हाम्रो सोच छ, विचार छ। मागले देउला यहाँ लाखौँ लाखलाई हामीले प्रसाद खुवाउने, लाखौँ लाखलाई खाना खुवाउने योजना मिलाउँछौँ, मिलाउँदै जान्छौँ बिस्तारै। र हामी आनन्दसँग बस्ने, आउने, खाने, जाने हामीले गर्नुपर्छ। ईश्वर प्रस्तुति, ईश्वर भक्ति, मनको सेवा चाहिँ तपाईँहरूले छोड्नुहुन्न। यति नै मैले भन्नु खोजेको चाहिँ। तपाईँलाई जो तपाईँको जिताको सफल होस्, तपाईँको मनोकामना होस्, सम्पूर्णलाई यही उपदेश दिँदै र मैले महामा र यो जुन चाहिँ शुभकामना दिँदै म बिदा दिन चाहन्छु। आशीर्वाद।
सोही ढले सोही भन्दै ढोल झाम्चाहरूको लय र तालमा गाउँदै अनि नाच्ने यो साकेला नाचमा विशेषतः सुम्निमा र पारुहाङको अगाध श्रद्धाका साथ महिमा पुकारिने गरिन्छ। किराँत सम्यो साक्थिमगेन मुजोरलुङ पान्जुम्बो परिवारको विशेष प्रस्तुति रहेको केन्द्रीय कलाकारहरू मार्फत साकेला नाचको झलक हो यो। यो अर्को झलक देखिएको छ याक्खा जातिकै। झन्डै किराँत याक्थुङ लिम्बू जातिहरूको केलाङसँग उस्तै उस्तै देखिने यो नाच पनि याक्खा जातिहरूको महत्त्वपूर्ण अर्को संस्कृति भित्रको नाच हो। किराँत याक्खा छुममा चुलाचुली पेल्टीमारी इलामको प्रस्तुति रहेको यो झलक माङ्सेबुङको धार्मिक सांस्कृतिक समारोह कार्यक्रमहरूमा निरन्तर सहभागिता जनाई हार्दिक आत्मीयताको साँगु थापिरहने जातीय संस्थाका रूपमा पाउन सकिन्छ। याक्खा जातिको झलकपछि भजन मण्डली माङ्सी वाखाहुन सेवा साम्लो परिवारको यो तुङ्गेलाङ हो। विशेषतः यो एकतारे बाजा बजाएर गाउँदै नाच्ने भाकालाई नै वास्तवमा तुङ्गेलाङ भनियो। यो एकतारे बाजा माङ्सी वाखाहुन सेवा साम्लो अथवा माङ ईश्वरप्रतिको महिमा पुकार गर्दै लयमा गाउँदा प्रयोग गरिने बाजाको नाम नै तुङ्गे हो। तुङ्गे बाजा सहित नाचिने भएकोले नै यसलाई तुङ्गे नाच भनिएको हो। आजको यो मङ्सिर 20 गते बेलुकीको साँझ सांस्कृतिक मञ्चको डबलीमा अलिक फरक र भिन्न शैलीमा आजको सांस्कृतिक कार्यक्रम सम्पन्न भइरहेको छ। किराँत साम्यो साक्थिमगेन पान्जुम्बो परिवारले विशेष संयोजन गरेको यो सांगीतिक कार्यक्रमको प्रस्तुति आज प्रत्यक्ष बाजा गाजा सहितको लाइभ पर्फर्मेन्स देख्न सकिएको छ। किराँत स्वलगनशील भजन परिवार झापा बेलडाङ्गी शिविरका उदयमान प्रतिभाका ऊर्जाशील जोशिला तन्नेरीहरूको समूहले तयार पारेको यो विशेष कार्यक्रम श्रद्धा भक्ति भावहरूको भजनमाला, सन्देशात्मक गीतहरू, सांस्कृतिक मञ्चको बलेसीमा पलेटीमारी शुभेच्छुक कलाकारहरू लगायत सम्बद्ध संगठनका पदाधिकारी एवं अन्य महानुभावहरू पनि त्यत्तिकै ध्यानमग्न भजन गीती सन्देशमा ताली बजाउँदै आध्यात्मिक भाववेशमा डुबेको प्रतीत देखिएको छ। यो भजन डबलीमा अहिले किराँत केन्द्रीय कलाकार जेबी नेम्बाङले आफ्नो महागुरुप्रति समर्पित आफूले गाउनुभएको गीत प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस्तै यो डबलीमा अर्को स्वरका धनी कलाकार नरेश लिङ्देन एल्बम स्पन्दन भाग 5 को यो गीत प्रस्तुत गरिरहनु भएको छ।
पूजनीय धर्मगुरुज्यूको हिरक जन्मोत्सव विशेष दिनको आज चौथो दिनमा आइपुगेका छौँ। भन्नै पर्दा कार्यक्रम समापन हुने आजको आखिरी दिनको पनि अन्तिम अन्तिम समयको बिन्दुमा आइपुगेको छ। आजको विशेष महत्त्वपूर्ण आकर्षण कार्यक्रम भनेकै पूजनीय धर्मगुरुज्यूको अमृतमय आशीर्वचन बाणी रहेको छ। हिरक जन्मोत्सव विशेष 4 दिने कार्यक्रम मध्येको बहुप्रतीक्षित कार्यक्रम नै पूजनीय गुरुदेवको आशीर्वचन माङबाणी सुन्न र बुझ्नका लागि धेरै टाढा टाढाका आम श्रद्धालु भक्तजन अनुयायीहरू माङसेबुङको यो धार्मिक नगरीमा पाल्नु भएको छ। पूजनीय गुरुदेवज्यूको आशीर्वचन अघि अन्य थुप्रै कार्यक्रमको चाङ पनि कार्यक्रम सूचीको क्रममा लामबद्ध देखिएका छन्। पूजनीय धर्मगुरु विशिष्ट धार्मिक मञ्चमा देवासन भइसकेको छ। मञ्चमा देवासन पछिको कार्यक्रम सञ्चालनको क्रममा प्रस्तोता अगम बान्तवाज्यूले मान्यजन अतिथिहरूलाई मञ्चमा आसीन गराइसक्नु भएको छ। पूज्य गुरुज्यू गुरुआमाज्यूहरूमा अघिल्लो दिन समय अभावले छुटिएका र प्रोग्राम लिस्टमा क्रमशः बाँकी रहेका अभिनन्दन पत्र र मिक्तो उपहार तोम्मा गर्ने केही कार्यक्रम छ भने किराँत धर्म सम्बद्ध तत्कालीन अविलम्ब योजना छन्। कार्यक्रमहरूलाई आत्मसात अन्तर हृदयबाटै आर्थिक सहयोगी दाताहरूलाई पूज्य गुरुज्यूको हस्तबाहुलीबाट धन्यवाद, कदर तथा सम्मान पत्र तोम्मा गर्दै हुनुहुन्छ। हिरक जन्मोत्सव विशेष समापन कार्यक्रमको आजको यो धार्मिक सभालाई स्वागत मन्तव्य तोम्मा गर्दै हुनुहुन्छ हिरक जन्मोत्सव समारोहका सदस्य सचिव तथा प्रचार प्रसार उपसमितिका संयोजक श्री नेम्बाङ नन्दकुमार।
Isi seka konomang e asewaro kisinge panumang lingdena tongdasi nuthamebing manumang samba pabita khumma lingden sere nu phoktumlu khenchang wangden chupsa usu sewa tungdunglo otmani asewaro. Yes Moingum Mangsimang Lingden Atongda Singh ज्यूको हिरक जन्मोत्सव महान समारोहका अध्यक्षज्यू, सह अध्यक्षज्यू, मञ्च आसीन विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, महागुरु फागुनन्दका जीवित चेला र मञ्च आसीन अतिथिज्यूहरू, गुरु परिवारका आदरणीय सदस्यज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि स्वदेश तथा विदेशबाट पाउ कष्ट गरेर पाल्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यस महान समारोहमा पाउ कष्ट गरेर यहाँहरूले अमूल्य समय दिनुभएकोमा यस समारोहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय किराँत, तिहाहा आसेवारो।
हार्दिक स्वागतार्थ तोम्मा पछिको माहौल लाइभ सङ्गीततर्फ देखिएको छ। किराँत स्वलगनशील भजन परिवारको विशेष संयोजन तथा प्रस्तुतिमा रहेको यो पूज्य गुरु गुरुआमाज्यूहरूप्रति श्रद्धा भाव तोम्मा गरिएको भक्ति सन्देशको भजन गीत हो यो। झापा बेलनागी शिविरका ऊर्जाशील जोसिला तन्नेरी साथीहरूको समूहले तयार पारेको गीती भजन सङ्ग्रहको दमदार प्रस्तुति रहेको आवाज हो यो। पूज्य गुरुज्यूलाई अभिनन्दन पत्र तोम्मा गर्ने क्रममा किराँत धर्म सम्बद्ध तन्नेरी पुस्ताको गौरवशाली साझा धार्मिक छाता सङ्गठन किराँत साम्यो नालीफुवा पान्जुम्बुको तर्फबाट आफ्नो पूज्य धर्मगुरुज्यूको हिरक जन्मोत्सव तथा नौमाङ्गेना समारोह विशेष अवसरमा अभिनन्दन पत्र तोम्मा गर्दै हुनुहुन्छ। पान्जुम्बोका अध्यक्ष श्री वनिम विक्रम फागो सम्पूर्ण तन्नेरी नालिफुवाहरूको मिङ्सो यानि कि नाममा तोम्मा गरिएको उक्त अभिनन्दन पत्र इतिहासको कुनै कालखण्ड बनेर जीवन्त बाँच्न सफल बन्नेछ। केही छुटेका र थाती रहेका मिक्तोक तोम्मा गर्ने क्रम जारी नै रहेको छ। पूज्य गुरुदेव समक्ष आफ्नो मिक्तोकहरू तोम्मा गर्ने क्रमको लस्कर क्रमशः बढ्दै गइरहेको अवस्था छ। अबको क्रम देखिएको छ। गत जेठ महिनामा लिम्बुवानको पान्थर र ताप्लेजुङ फक्ताङलुङ दर्शनको हवाई यात्राको चार्टर खर्चका लागि माङहुक्वा भेटी स्वरूप आर्थिक सहयोग प्रदान गर्नुहुने आर्थिक सहयोगदाताहरूलाई पूजनीय धर्मगुरुज्यूको हस्तबाहुलीबाट विशेष धन्यवाद, कदर तथा सम्मान पत्रहरू ग्रहण गर्ने कार्यक्रम क्रमशः जारी भइरहेको छ। यस हवाई चार्टर तयारीका लागि आर्थिक व्यवस्थापन संयोजक किराँत चोर्लुङ मुहिगुम अंशी माङ्गेना सेवा समितिका सहकोषाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख साथै यस हिरक जन्मोत्सवका आर्थिक संयोजक श्री लाउती कुलबहादुरज्यू हुनुहुन्छ, जो आर्थिक सहयोग गर्ने मान्यजन दाताहरूलाई सम्मान पत्र ग्रहण गराउँदै हुनुहुन्छ।
पूज्य गुरुज्यूको हस्तबाहुलीबाट विशेष ग्रहण गर्ने कार्यक्रम सँगसँगै अहिले हिरक जन्मोत्सव विशेष समारोह कार्यक्रमको समयावधिभर शान्ति सुरक्षाका लागि आफ्नो कर्तव्य निर्वाह गर्नुहुने सुरक्षाकर्मी दस्ताहरू आफ्नो सुरक्षा पोस्ट कार्यालयतर्फ फर्कने क्रमको बिदा माग्ने क्रममा पूज्य गुरुज्यूसँग माङफुङ ग्रहण गर्दै हुनुहुन्छ। पूज्य गुरुज्यूबाट शान्ति सुरक्षाको लागि सेवा पुर्याएको प्रति आशीर्वाद प्रदान गर्नुहुँदै खुसी व्यक्त चढाउँदै बिदा दिने क्रममा हुनुहुन्छ। विभिन्न शीर्षकार्थ कार्यक्रमहरूको क्रम संख्या सूची अवस्थामा आइपुगेको बोध भएको छ। आम श्रद्धालु भक्तजन लगायत शुभचिन्तक महानुभावहरूको बहुप्रतीक्षित कार्यक्रम पूजनीय धर्मगुरुज्यूको अमृतमय आशीर्वचनबाणीको कार्यक्रम रहेको छ। सबैलाई पूज्य गुरुज्यूले के माङबाडी गर्नुहोला, कसो होला, आफूहरूले चिताएर आएको पुग्ला नपुग्ला, राष्ट्रको लागि के भन्नुहोला भन्ने चासो र कौतूहलताका बीच सर्वत्र जिज्ञासाहरूले सबैको मन मस्तिष्कमा भन्ने चासो र कौतूहलताका बीच सर्वत्र जिज्ञासाहरूले सबैको मन मस्तिष्कहरूमा भरिएको आभास पाउन सकिन्छ। श्रद्धालु भक्तजन तथा शुभचिन्तकहरूको यो काकाकुल अवस्थाको तिर्खाहरूलाई मेट्न पूज्य गुरुदेव विशिष्ट मञ्च अघि आशीर्वचन माङबाडी बोल्दै हुनुहुन्छ। भित्र पक्कै विराजमान भएर वशीभूत भएको हुनुपर्छ। पूज्य गुरुदेवज्यूको आशीर्वचन बाढीपछि अहिले सुमलेङ माङ सेवा गर्दै हुनुहुन्छ श्रद्धालु आम भक्तजनहरू।
पूज्य गुरुज्यू विश्रामका लागि निजी आश्रम स्थलतर्फ फर्कँदै हुनुहुन्छ। साँझ ढल्कँदो अवस्था छ। महागुरु फाल्गुनन्द पूज्य गुरुदेव गुरुआमाजीहरूप्रति समर्पण, श्रद्धा, भक्तिभाव नाराहरू गुन्जायमान भइरहेको छ। सबैले हामा हा मिलाएर नाराहरूमा आवाज त्यत्तिकै गुन्जिँदो छ।
क्रस समितिज्यूहरूलाई यहाँहरूले
पूजनीय गुरुज्यूको हिरक जन्मोत्सव समारोह कार्यक्रमको विधिवत समापन तथा घोषणा गर्न मूल समारोह समितिका संयोजक तथा सभाध्यक्ष एवं किराँत चोर्लुङ मोहिङुम औँसी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केहेरसिंह योङहाङज्यूको आफ्नो मन्तव्य प्रकटसहित सम्पन्न 4 दिने हिरक जन्मोत्सव नुमाङ्गेना सेवा समारोहमा पाल्नुहुने सम्पूर्ण धर्मानुयायी तथा शुभचिन्तक महानुभावहरूप्रति हार्दिक धन्यवाद तोमा गर्नुहुँदै कार्यक्रम विसर्जन तथा समापन भएको घोषणा गर्दै हुनुहुन्छ।
85 जनाले रक्तदान दिन सफल बनाइदिनु भएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँलाई के भन्न चाहन्छु भने शान्ति वातावरण दिएर अनि माङ्गेना स्याक याङहा थापेर लिएर जानु 60औं हिरक जन्मोत्सव आत्मानन्द लिङ्देन गुरुज्यूको कार्यक्रममा उपस्थित हुनुभएका तुतुगेन तुम्याहाङ, याक्लागेन सोहाङ, एक सिसागेन मेन्चिङ, नालीगेन थाङगेन केरेखे यो अङ्गा आसेवारो र सम्पूर्ण हाम्रा सहयोगी मित्रहरू सबै हामी उपस्थित छौँ र विभिन्न क्षेत्रबाट सहयोगले, तपाईहरूको सहयोगले गुरुज्यूको 60औं हिरक जन्मोत्सवलाई शान्तिपूर्ण सफल पारेका छौँ। त्यो सफल पार्नको लागि विभिन्न क्षेत्रबाट शान्ति सुरक्षा र विभिन्न हाम्रो साउन्ड सेट सम्पूर्ण संयोजकहरूले आफ्ना आफ्ना जिम्मेवारी वहन गरेर हामी सफल भएर आज अन्तिम दिनको सन्दर्भमा पुगिराखेका छौँ। यसप्रति यहाँहरूले सफलताको साथ शान्ति वातावरणमा सहयोग पुर्याइदिनु भएकोमा यो समारोह समिति तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म अन्त्यतिर नै जाँदैछु। अब यो कार्यक्रमलाई सफल गरिदिनु सहयोग पुर्याउनु हुने सम्पूर्ण विभागीय संयोजकज्यूहरू र हाम्रो साउन्ड सेट चलाइदिने हाम्रो गोपालज्यू र हाम्रो सुरक्षाकर्मीज्यूहरू र विभागीय मित्रहरू र सम्पूर्णलाई यहाँलाई म यो समारोहको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र रेड क्रस आदिपुर रेड क्रसका समितिज्यूहरूलाई यहाँहरूले 85 जनाले रक्तदान दिन सफल गराइदिनु भएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँलाई के भन्न चाहन्छु भने शान्ति वातावरण दिएर अनि माङ्गेना स्या याङहा थापेर लिएर जानु पनि अनुरोध गर्दै यो हाम्रो 60औं हिरक जन्मोत्सवलाई विसर्जन गर्नको लागि किराँत धर्मगुरुज्यूलाई म आज्ञा माग्दै म विसर्जन भएको घोषणा गर्दछु। जय किराँत, आशीर्वाद।
अत मूल समारोह कार्यक्रम समापन घोषणा सँगसँगै सुमलेङ माङसेवा भइरहेको छ। धार्मिक नाराहरूको पुकारले कार्यक्रमको अन्तिम आवाजहरू बुलन्द भइरहेको आभास हुन्छ। बुलन्दित जय जयकारको यो आवाजहरूले यदा कदा आफूहरूलाई आत्मा विभोरताले छुन्छ र आफूहरू किराँत जाति हुनुको गर्वले सायद त्यस्तै त्यस्तै छाती ढक्क फुलेको आभासले फुरुङ्ग पारेर आनन्दित पारेको हुनुपर्छ। पूजनीय धर्मगुरुज्यूको हिरक जन्मोत्सव तथा नोमाङ्गेना समारोह कार्यक्रम 2070 आगामी आउने वर्षसम्मका लागि अपेक्षाकृतसँगै समापन भइसकेको छ।
आदरणीय आदाङबा आदाङमाज्यूहरू, अहिले पूज्य गुरुदेवको हिरक जन्मोत्सव विशेष माङ्गेना स्या ग्रहण गर्ने क्रमहरूमा तछाड मछाडको लावा लस्करहरूको बग्रेल्ती भिडहरू देख्न पाइन्छ। पूज्य गुरुदेव गुरुआमाजीहरूमा समर्पित यो माङ्गेना पोङमा स्या ग्रहण गरी थोकमा अथवा पकाएर खाने परम्परा चलन रही आएको छ। माङवा हाङवा सिद्धि शक्ति तथा माङ्गेना चोलुङ कहिल्यै नढलोस् भन्नका खातिर विशेष यो माङ्गेना पोङमा गर्ने गरिन्छ र दियो कलशका साथमा थालमा राखिएको चामल भने पकाएर खाने गरिन्छ। तथापि पूजनीय गुरुज्यूको मिङसो नाममा माङ्गेना फोङमा गरिएको भक्तजनहरूलाई बुझाउनु सम्झाउनु किराँत धर्म सम्बद्ध सम्पूर्ण साझा धार्मिक छाता संगठनका कार्यकर्ता तथा प्रतिनिधिहरूको गहन जिम्मेवार एवं दायित्व वा भूमिका पनि हो। भलै पूजनीय धर्मगुरुज्यूको यो अलङ्कारिक उपमाको हिरक जन्मोत्सव 60औं वर्ष प्रवेशलाई सम्बोधन गरी भव्यताका साथ मनाइयो। अत 60औं वर्षलाई हिरक विशेष भनिए पनि 60 देखि 75 वर्षसम्मको अवधिलाई हिरक वर्षका रूपमा सम्बोधन गरी पूजनीय धर्मगुरुज्यूको शुभ जन्मोत्सवलाई 75 वर्ष प्रवेशको उमेरसम्मलाई हिरक वर्षको रूपमा बेजोड धुमधामका साथ मनाउँदै हर्ष बढाइ गरिने मूल आयोजक समारोह समितिको सम्बोधन तथा सम्मानार्थ कार्य भएको बोध भए पनि बढ्दो उमेरको हर्ष बढाइ सँगसँगै पूज्य गुरुदेवको दिनानुदिन घट्दै गइरहेको उमेरको आयुको पनि त्यत्तिकै चिन्ता र चासो राख्नु सम्बद्ध अनुयायी चेला भुला तथा प्रतिनिधि कार्यकर्ता पात्रहरूले बुझ्न ज्यादै जरुरी भइसकेको छ।